6 बजे चाहिँ जुममा हुन्छ है, रेगुलर भइरहेको छ। ल अब त्यो जलविद्युत आयोजना सम्बन्धी थोरै पढ्ने ट्रिक भन्छु, त्यसपछि हामी स्पेसल क्लास चाहिँ त्यहाँ यो कस्तो हुन्छ हाम्रो क्लास भनेर डेमो क्लास जस्तै पनि हो यो। आज स्पेसल क्लासै भन्ने गर्दैनौँ है। ल यो जलविद्युत आयोजनाको कुरा गर्दाखेरि थोरै चाहिँ अब तपाईँहरूले यहाँ जान्न पर्ने कुरा जस्तो आर्थिक सर्वेक्षणको कुरा जान्नै पर्यो। तपाईँहरूको इक्जामसम्म 2078-79 अनुसार यो आर्थिक सर्वेक्षण प्रत्येक वर्ष आउँछ। कहिलेकाहीँ यो आर्थिक अवस्थामा डाटा सोध्नु पर्ने भएको हुनाले जस्तो विकासका पूर्वाधारहरू हेर्नुहुन्छ नि होइन। ल अब परीक्षामा सोध्ने मिलाउने खालको प्रश्न त टाइम छ, जोडिनुहोस्, केही छैन, हामी छोटो समयमै गरिहाल्छौँ है। अब अलिकति लाग्नुपर्ने हो। अब यसमा चाहिँ आर्थिक अवस्था के हो त भन्दा यो आर्थिक अवस्थाभित्रको जलविद्युत भन्ने टपिक पर्छ, त्यसमा चाहिँ सबभन्दा अलिक अप्ठ्यारो टपिक पनि हो। अब डाटा बढी जान्नुपर्ने भएको हुनाले थोरै लेखौँ, त्यसपछि हामी कुरा गर्छौँ। विद्युतको पहुँचमा रहेको जनसङ्ख्या 94%, 94% जनसङ्ख्या अहिले विद्युतको पहुँचमा रहेको छ हाल नेपालमा। यसमा खास पढ्नुपर्ने नदी नाला सबै पढ्नुपर्ने हुन्छ, यो नेपालको भूगोल पनि पढ्नुपर्छ, त्यसमा यतातिर मैले धेरै ठुलो गएँ है। हाल नेपालमा जम्मा 2205 मेगावाट विद्युत उत्पादन भएको छ। विद्युत उत्पादन टोटलमा 2205 हो। अब पढ्ने तरिका यसरी पढ्नु, जस्तो यो पढ्दाखेरि जस्तो यता सूचक बनाएर म थोरै टेक्निक मात्र दिन्छु, हामी क्लासमा पढिहाल्छौँ। जस्तो जलविद्युत, विद्युत उत्पादन यता पढ्ने तरिका यसरी पढ्ने, जस्तो अब हाल उत्पादन मैले यहाँ लेखेको जस्तो 2205 मेगावाट भयो, अहिले उत्पादन भएको छ। अब योजनासँग क्यारी गर्छौँ, 15औँ योजनाले 5820 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य राखेको छ होइन। त्यसको योजनाको अब 2100 सम्मको लक्ष्य 40,000 मेगावाट पुर्याउने भनेको छ। पढ्ने यसरी पढ्ने तरिका चाहिँ यो हो, सबै कुरा यसरी पढ्दा हुन्छ। यहाँ हामी जति आर्थिक अवस्था पढ्छौँ, हामी दिमागी र प्राविधिकमा पढ्यो भन्दा अलिक फरक तरिकाले सबैले एकसरी पढ्ने हो। अब यो जम्मा यति हो नेपालको विद्युत उत्पादन। जलविद्युतको मात्रै कति भन्दा 2022 मेगावाट। यो थोरै यसको जलविद्युत प्रवाहको मात्रै लेखेको है। जम्मा विद्युत उत्पादन कति भयो भन्दा 2205 मेगावाट, त्यसमध्ये जलविद्युतको मात्रै अंश कति भन्दा जलविद्युत 2022 मेगावाट उत्पादन भएको छ। पढ्ने तरिका चाहिँ अहिलेको अवस्था जम्मा नेपालमा विद्युत उत्पादन कति 2205 मेगावाट, 15 योजनाले 5820 मेगावाट पुर्याउने लक्ष्य राख्यो भने 2100 सम्मको लक्ष्य कति हो त भन्दा 40,000 मेगावाट। पढ्ने चाहिँ यसरी टेक्निक लगाएर पढ्ने। अब यसबाट म आफूलाई प्रश्न सोधिसकेको हुनाले म धेरै गइदिएर चाहिँ क्लासमा भन्छु। अब यहाँ चाहिँ जस्तो पढ्ने तरिका मात्रै भनिदिन्छु ल। नेपालको पहिलो जलविद्युत, यसबाट म आफूलाई प्रश्न सोधेँ। पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना हो। यसैको बारेमा यहाँबाट सोधेको थियो, कसका पालामा बत्ती बल्यो भनेर सोधेको थियो नि होइन। नेपालको पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना हो, यसैको बारेमा हेर्न पर्छ। जस्तो पढ्दाखेरि चाहिँ स्थापना कहिले हो, 1968मा हो होइन। त्यसपछि यो फर्पिङ जलविद्युत आयोजना कहाँ छ त भन्दा काठमाडौँ जिल्लामा छ। अब कति मेगावाट भन्दा अब मेगावाट र किलोवाटमा झुक्किनु भएन यहाँ, हैन? 500 किलोवाट हो, 500 किलोवाट यो पहिलो। अब यो चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा स्थापना भएको यसलाई चन्द्र ज्योति पनि भनिने। एउटै कुरालाई यसरी एकै ठाउँमा राखेर पढ्ने, चन्द्र ज्योति पनि भनिने यो फर्पिङ जलविद्युत आयोजना है। अब नेपालमा सर्वप्रथम बत्ती बलेको कहिले भन्दा 1968 जेठ 9 गते। यसैको सम्झनामा हामी प्रत्येक वर्ष जेठ 9 लाई ऊर्जा दिवस मनाउँछौँ। प्रत्येक वर्ष ऊर्जा दिवस जेठ 9 गते। यसरी सबै कुराहरू एकै ठाउँमा ल्याएर पढ्ने। अब सुरुमा नेपाल जलविद्युत आयोजना अस्ति सोधेको के हो माविलाई भन्दा कसका पालामा बनेको थियो, कहिले बनेको थियो बत्ती भनेको थियो। पहिलो सुरुको 1968 चन्द्र शमशेर प्रधानमन्त्री थियो है। यो प्रधानमन्त्री राजा को थियो त्यति बेला भन्दा त्रिभुवन। ल अब यो कुराहरू यसरी जान्न पर्यो। अर्को अब दोस्रोमा पनि जानु, सुन्दरी जल। यो सुन्दरी जल कहाँ भन्दा काठमाडौँ। यो दोस्रो जलविद्युत आयोजना हो नेपालको जलविद्युत आयोजना हैन। अस्ति पढेको साथी हुनुहुन्छ नजोडिनु ल, यो नयाँ साथीहरूको लागि मात्रै हो। पहिला पढिसक्यो भए टाइम लस नगर्नुहोस्। 640 किलोवाट काठमाडौँको सुन्दरी, यति राम्री सुन्दरी भएर पनि 640 किलोमिटर आउँछ भनेर पढ्नु। अब सुन्दरी जल कसले सहयोग गर्यो भन्दा अब सुन्दरी मान्छेलाई अर्कोलाई दिने कुरै भएन, नेपाल सरकार आफैले सहयोग गर्यो। पढ्ने तरिका चाहिँ यो 1992मा है। सुरुको चाहिँ बेलायत सरकारको सहयोग है, पहिला सोध्नु भएको थियो अगाडि, यो बेलायत सरकारको सहयोग, बेलायतको सहयोग। क्रमशः जान्दा यस्तो जान्दा हुन्छ। हसु पत्री फेसु फर्पिङ सुन्दरी जल तनौती त्रिशुली फेवाताल सुनकोशी, यिनी क्रमशः हुन् अगाडिका सुरुका। ल अब यहाँसम्म पुगेको थियो। अब सुन्दरी जल काठमाडौँमा अवस्थित छ, दोस्रो जलविद्युत आयोजना नेपालको। यति राम्रो सुन्दरी भएर पनि 640 को लिमिट लाउँछ भनेर सम्झे हुन्छ। जसरी हुन्छ जिके सम्झिने हो। 640 किलोवाट नेपाल सरकारले अब सुन्दरी भइसकेपछि अर्कोलाई दिने कुरो भएन होइन। 1992मा सञ्चालन भएको यो भयो दोस्रो। अब यहाँ अर्को जान्नै पर्ने के हो भन्दा माथिल्लो तामाकोशी, यो माथिल्लो तामाकोशी भनेको स्वदेशी लगानीमा सम्पन्न भएको नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना हो। सञ्चालन भएकामा सबैभन्दा ठुलो। कति छ भन्दा 4, 5, 6। कण्ठ पार्न पनि सजिलो छ हैन, 4, 5, 6। अब स्वदेशी लगानी भनिसकेपछि भइहाल्यो, यो स्वदेशी लगानीमा सम्पन्न भएको हो। स्वदेशी लगानी पनि भयो, कहाँ पर्छ भन्ने कुरा जान्न पर्यो। दोलखा जिल्लामा। यति कुरा जान्दा हुन्छ। यो राष्ट्रिय गौरवको आयोजना पनि हो, तपाईँले पढ्नुपर्छ नि होइन। 24वटा राष्ट्रिय गौरवको आयोजना छन्, त्यसमध्येको एउटा हो माथिल्लो तामाकोशी, सबभन्दा ठुलो यो भयो। अब दोस्रो छ यसभन्दा ठुलो। योभन्दा पहिला के पढ्नुहुन्थ्यो भन्दा कालीगण्डकी पढ्नुहुन्थ्यो। कालीगण्डकी जलविद्युत आयोजना यो पढ्नुहुन्थ्यो, योभन्दा पहिला यो थियो। अब सञ्चालन भएकामा दोस्रो ठुलो। अब दोस्रो ठुलो जलविद्युत आयोजना हो, दोस्रो ठुलो, दोस्रो ठुलो। यसलाई सम्झिँदा यसरी सम्झिने नि, स्याङ्जाकी कालीलाई एडिबीका म्यानेजरले 144 पटक प्रेम प्रस्ताव राखे, यसरी सम्झाइनु हुन्छ। कहाँ पर्छ भन्दा स्याङ्जा भनेको। कसले सहयोग गर्यो भन्दा एडिबीका म्यानेजरले, एडिबी प्लस नेपाल सरकार, यसको सहयोग हो। कहाँको भन्दा स्याङ्जाको काली भन्दा स्याङ्जामा अवस्थित। यसरी पढ्ने होला पढ्दा। स्याङ्जाकी काली भनेको स्याङ्जामा कालीगण्डकी जलविद्युत आयोजना। अहिले दोस्रो सञ्चालन, पहिला ठुलो त्यही थियो है। 144 पटक प्रेम प्रस्ताव राखे, 144 भन्नु एडिबीका म्यानेजरले, एडिबी भन्दा नेपाल सरकारले, टर्कीले कसले पनि गरेका छन्, विशेष गरी यसलाई मानेको छ। अब पहिलो पनि जान्नुभयो, दोस्रो पनि जान्नुभयो, सञ्चालन भएकामा ठुलो पनि जान्नुभयो, अहिले त्यसपछि दोस्रो ठुलो पनि जान्नुभयो। अब अर्को जान्नुपर्ने के भन्दा खिम्ती जलविद्युत आयोजना। अब खिम्तीको बारेमा जान्न पर्यो। यो त झन् सजिलो छ हैन, खिम्ती झन् सजिलो छ। कति मेगावाट हो यसको? खिम्तीको। टिकटक त सबैले चलाउनुहुन्छ होला नि, के चलाउनु न टिकटक? त्यो टिकटकमा आउँछ नि यो निक्कु भन्ने थाहा छ? त्यसको पनि सूत्र हो। यो निक्कु भन्ने केटी निखिसा, त्यो निखिसा भन्ने नानी कहाँ के हुन् त भन्दा दोलखाकी हुन्। बिहे भएर कहाँ गइन् भन्दा रामेछाप गइन्। त्यही भएर आजकल आउने नै होइन, आजकल खासै देख्नुहुन्न होला। निक्कु देवी हो। यो भनेको खिम्ती जलविद्युत आयोजना भनेको निजी क्षेत्रबाट, नि भनेको निजीबाट, निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो यो निजी भयो। खिम्ती यो निखिसा भनेको साथी निखिसा भयो, त्यही भनेको यो निखिसा भने। ल कहाँ छ त भन्दा यो अवस्थित भनेको दोलखा र रामेछापको सिमानामा छ क्या, दोलखा र रामेछापको सिमानामा त्यहीमा अवस्थित छ। यो लोकसेवातिर धेरै दोहोऱ्याइरहने प्रश्न हो। अब अर्को पनि जान्छु, यो त पहिलो भयो नि, अर्को के हो त भन्दा निजी क्षेत्रबाट निर्मित भएको नेपालको ठुलो पनि जान्नुहोस्, अहिले भर्खर भर्खरै भएको होइन। हो नै, यो निजी क्षेत्रबाट सञ्चालित भएको पहिलो हो। अब यहाँ जान्न पर्यो निजी क्षेत्रबाट, यो त पहिलो भयो सञ्चालित ठुलो। अहिले तपाईँले भने जस्तै सोलु खोला दुधकोसी होइन, कहाँ हो नि यो सोलु खोला दुधकोसी? सोलु खोला दुधकोसी कहाँ पढ्नु भएको थियो? यो 86 मेगावाट मात्रै छ है सुरुवातको, 86 मेगावाट यसको उत्पादन हो। निजी क्षेत्रमध्ये सबभन्दा ठुलो यही हो। गत फागुन 17 गते प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ यसको उद्घाटन गर्नुभएको थियो है। सोलु खोला दुधकोसीको 2079 फागुन 17 मा मुनि निश्चित रूपमा भन्नुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको। डेट जान्न मन लाग्यो त्यो भएर। अर्को कुरा के पनि जान्नुहोस् भन्दा समग्र नेपालमा सञ्चालन भएका जलविद्युत आयोजनामध्ये यो तेस्रो ठुलो जलविद्युत आयोजना हो। अहिलेसम्म सञ्चालन भएका नेपालका जलविद्युत आयोजनामध्ये सबभन्दा ठुलो त हामीले भनिसक्यौँ माथिल्लो तामाकोसी, त्यसपछि कालीगण्डकी, यो चाहिँ तेस्रो हो सञ्चालन भएकामा है। अरू निर्माणाधीन अवस्थामा धेरै छन्, यो कुरा पनि ख्याल गर्नु पर्यो। यसमा केही सोध्नु छ भने भनौँ, अगाडि बढौँ है नत्र। ल अर्को जानुहोस्, थामे जलविद्युत आयोजना। ल ल थामे जलविद्युत आयोजना भनेको यो सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना हो नेपालको। थामेलाई रामे भनेको केटाहरू सम्झने हुन्छ, नेपालको सबैभन्दा, यो नेपालको होइन विश्वकै हो। थामे भनेको विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानमा रहेको जलविद्युत आयोजना हो थामे, बढी उचाइमा रहेको है विश्वको। कति उचाइ भन्दा सम्झिँदा पनि हुन्छ, यसलाई सम्झे जस्तो गरिदियो अब यो रामे भन्ने सम्झाउँछ कहाँको त भन्दा सोलुखुम्बु। उत्पादन क्षमता है यो सोलुखुम्बुमा अवस्थित अथवा सञ्चालित भन्दा नि भयो होइन यसलाई। सोलुखुम्बुमा कहाँ छ भन्दा सोलुखुम्बुमा छ। कसले सहयोग गरेको भन्दा अस्ट्रिया सरकारले सहयोग गरेको। अस्ट्रियाले सहयोग गरेको। समुद्र सतहबाट 12,600 फिट यतिको उचाइमा छ, 12,200 फिट। यसको यो उचाइ हो। अब समुद्र सतह यदि उचाइमा छ भने टावरको फेरि फरक छ, 11,600 फिट छ टावर, त्यति अग्लो छ 11,600 फिट। पावर हाउस चाहिँ छ है, यो पावर हाउस भन्दा नि भएन, पावर हाउस 11,600 फिट छ पावर हाउस, त्यति अग्लो। ल अब चिलिमे जलविद्युत आयोजना, यो चिलिमे जलविद्युत आयोजना भनेको रसुवा जिल्लामा हो। अब यसको कति उत्पादन क्षमता छ भन्ने कण्ठ पार्नु है। दुई दुई जना मिल्ने 22 भयो, एक चिलिम हुक्का तान्ने 22.1 भनेको मेगावाट। अब यो सबभन्दा सस्तो हो, नेपालको सबैभन्दा सस्तो जलविद्युत आयोजना सबभन्दा सस्तो हो। यो चिलिमे जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत है प्रति युनिट 2 रुपैयाँ 19 पैसा पर्छ, त्यही भएर सस्तो भएको, रु 2 रुपैयाँ 19 पैसा पर्छ। तपाईँहरूले 13, 14, 15 तिर्नुहुन्छ है, सबभन्दा सस्तो जलविद्युत आयोजना हो। केही नबुझेको भए सोध्नु त। अब के त? अब तपाईँहरूले यो पढ्दाखेरि नि किताबमा फरक फरक भेट्नुहुन्छ नि, जस्तो यो 60 मेगावाट भन्नुहुन्छ नि, यो 60 मेगावाट भएको ठाउँमा 60,000 किलोवाट पनि लेखेको हुन्छ होला है। यो कुरा ख्याल गर्नु, एक मेगावाटमा 1000 किलोवाट, यही भएर भएको है। यो भनेको एउटै हो। कसैले यस्तो लेखेका हुन्छन् भने कहिले 60,000 किलोवाट लेखेको हुन्छ।
अब ठ्याक्कै कतिवटा जलविद्युत आयोजना भन्ने छैन, तर निर्माणाधीन अवस्थामा पनि छन् होइन। हामीले जान्ने भने के भन्दा पहिला स्थापना भएका, उचाइमा भएका, सस्तो अनि निजी स्तरमा ठुला, यस्ता कुराहरू जान्ने भने सहज हुन्छ। सोध्ने पनि त्यहाँबाट हो। अब निर्माणाधीन त कति छन् कति, अब सानोतिनो सबै गरेर सम्भवै हुँदैन। ल अब हेर्नु त अगाडिबाट केही समस्या भयो भन्नु, मैले त्यति धेरै चर्चा गरेन, यो डेमो क्लास मात्रै भएको हुनाले क्लासमा डिटेल पढ्छौँ। अब यहाँबाट सुरु गरेको पढ्दा त्यसरी पढ्नु, यसरी पढ्दा नि हुन्छ। जस्तो अब सबैले यसरी पढ्दा हुन्छ, जस्तो विद्युत उत्पादन, जस्तो जलविद्युत आयोजना यहाँ ल्याउने स्थापना नीति, स्थापना त अब खासै सोध्दैन होइन। अब पहिलो र त्यो त जान्न अब पछिल्लो अहिले भएको ठुलो यिनीहरूका अरू कुराहरू के भन्दा जस्तो उत्पादन क्षमता कति, कसले सहयोग गर्यो भनेको यति कुरा यस्तो टेबल बनाएर पढ्नुभयो भने सहज हुन्छ। ल एउटा यो हो। दोस्रो हामीले यहाँ चर्चा गर्यौँ सुन्दरी जल। अब यो सञ्चालन भएको स्थापना नीति खासै सोधेको पाइँदैन, कति हो र कहाँ कुनले सहयोग गर्यो भन्ने कुरा, कुन जिल्लामा छ भन्ने कुरा जान्नु पर्यो है। यो कुरा जान्ने। अहिलेको दोलखाको चाहिँ यो पछिल्लो पटक सबभन्दा ठुलो भएको यो। ल यो पनि निजी क्षेत्रबाट सञ्चालित भएको होइन। अर्को यो खिम्तीका कुरा आए। ल यहाँसम्म गएर टुङ्ग्यो। आज छोटो डेमो मात्रै भयो, विशेष क्लास अब भोलिदेखि पढ्छौँ। ल ल को को जोइन हुनुहुन्छ भोलि हामी अब एउटा कुनै टपिकबाट प्रवेश गर्छौँ। ल जोइन हुन साथीहरू बिहान 6 बजी छ भोलि। सर
सर हजुर।
आज हल्का ऊ मात्रै भयो सर, कन्टेन्ट बेस भएन।
ए हुन्छ सर, एकदम ठिक छ सर। अब विद्यार्थी साथी भर्ना हुनुहुन्छ, त्यसपछि अनि पढाउने।
अब बिहानदेखि भोलि चाहिँ स्पेसल टपिकमा हुँदैछ।
हजुर हो सर, हो।
सर के गरौँ सर, आज यति गरौँ।
आजलाई यति गरौँ सर। हस् हस् सरलाई धेरै धेरै
अब डिटेल चाहिँ हामी क्लासमा पढ्छौँ, यो त पढ्ने भन्ने मात्रै हो। अब डिटेल चाहिँ हामी क्लासमा पढ्छौँ। हाम्रो सिद्धान्त भनेको अब यसपालि केही म छैन, केही शिक्षक सेवा छैन, कसले रोक्दो रहेछ नाम निकाल्न भनेर अगाडि बढेका छौँ। आशा छ तपाईँहरू पनि दुःख गर्नुहोस्, हामी पनि गर्छौँ होइन। अब यहाँ फेरि आफ्नो मात्र नाम निकालेर भएन, बाजेको निकाल्नु पऱ्यो, बाबुको निकाल्नु पऱ्यो, गाह्रो छ। त्यसको लागि पढ्नु पऱ्यो। धेरै ढिला नगरौँ, टाइम छोटो छ, त्यही भएर जोइन भइहाल्नुहोस्। पढ्ने यहीँ पढ्नुहोस् भन्न पनि भन्दैन, तपाईँले जहाँ मन लाग्छ त जोइन भएर पढिहाल्नु पऱ्यो। किन भन्दा महावीर निमाविकोमा रिजल्ट राम्रै आएको हुनाले यहीँ पढ्दा राम्रो हो है। तपाईँहरूको इच्छा बाँकी। ल हामी बाँकी कुराहरू चाहिँ क्लासमा हेरिहाल्छौँ। यो हल्का छलफल मात्रै गरेर सर आज, अब बाँकी क्लास हामी भोलिबाट गर्छौँ सर।
हुन्छ। हस् सर, हस्, thank you sir. लिल सरलाई धेरै धेरै धन्यवाद सर। यति यति रातिसम्म पनि स्टुडियोमा बसेर सरले विद्यार्थीहरूलाई सहजीकरण गर्नुभएको छ। लिल सरलाई धेरै धेरै धन्यवाद है सर। भोलि बिहान भेटौँला। हस्, धन्यवाद साथीहरू। तपाईँहरू के जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, केही छ तपाईँहरूको जिज्ञासा भने तपाईँहरू राख्न सक्नुहुन्छ। आफ्नो फोन नम्बर छोडिदिनु होला, अथवा तपाईँले एउटा फर्म, हामीले च्याट बक्समा एउटा फर्म राखेका छौँ, त्यो फर्ममा क्लिक गरेर पनि तपाईँहरूले फर्म भरिदिन सक्नुहुन्छ। फर्म भर्नुभएको साथीहरूलाई हामी कल गर्नेछौँ है। फर्म भरेका साथीहरूलाई हामी कल गर्नेछौँ। अरू केही छ तपाईँहरूको जिज्ञासा भने राख्न सक्नुहुन्छ। आफ्नो फोन नम्बर पनि छोडिदिन सक्नुहुन्छ। फोन नम्बर छोडेका साथीहरूलाई हामी कल गर्नेछौँ। तपाईँहरू भर्ना भएपछि तपाईँहरूलाई हामी जुम क्लासमा, तपाईँहरूलाई जुम क्लास अथवा रेकर्डेड भिडियो क्लासमा तपाईँहरूलाई हामीले सहभागी गराउँछौँ है। र भोलि पनि तपाईँहरू साँझको लागि चाहिँ यही जुम आइडी र पासवर्ड सहित तपाईँहरू 8 बजे जोडिनु होला। हामी तपाईँहरूलाई निःशुल्क कक्षा उपलब्ध गराउनेछौँ। सर बिहानको क्लासको आइडी पासवर्ड यही हो कि अर्को भनेर भन्नुभएको रहेछ।
ओके, ल तपाईँलाई मेसेज आएको होला, मेसेज आएको हेर्नुहोस् है। कक्षा लिएका विद्यार्थी साथीहरूलाई मेसेज आएको हुनुपर्छ। फर्म भरिदिनु होला है, फर्म भरिदिनुहोस्, तपाईँहरूलाई हामी कल गर्छौँ। फर्म भरिदिनु होला, तपाईँहरूलाई हामी कल गर्नेछौँ है। अरू केही छ यहाँहरूको? अरू केही छ यहाँहरूलाई लागेका कुराहरू भने यहाँले राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है। ओटिस मार्फत यहाँहरूलाई हामीले जस्तो शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू हामीले तपाईँहरूलाई उपलब्ध गराएका छौँ है। ल, तपाईँलाई आइक्यूको क्लास कस्तो हुन्छ भन्ने पार्टमा पनि मैले एउटा तपाईँलाई डेमो भिडियो देखाउन जाँदैछु है।
Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ otis.com मा। आज म तपाईहरूलाई फिगर क्लासिफिकेसन सम्बन्धी टपिक पढाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले फिगर क्लासिफिकेसन पढ्नुभन्दा अगाडि चित्रको वर्गीकरण भन्ने टपिक छु।
हजुर,
यसलाई कसरी आउट गर्ने विभिन्न लजिक, विभिन्न टेक्निकहरू हुन्छ। एक्जाम्पलको रूपमा हामी केही 8-10 वटा प्रश्नहरू पढ्छौँ र त्यस पछाडि हामीले स्लाइड सोबाट हामीले विभिन्न क्वेसन्सका चिरफार गर्नेछौँ।
थाहै छैन सर, अफिसमा हुन्छ गरौँ।
आजको टपिक्स हाम्रो रहेको छ figure classification. Figure classification.
यो भिडियो तपाईँले यसरी हेर्नुहोस् त, फरवर्ड गर्नुहुन्छ, अगाडि बढाएर यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है यो भिडियो। त्यसै गरी अरू के छ तपाईँहरूको कक्षा पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला। फोन नम्बर छोड्नुभएका साथीहरूलाई हामीले सम्पर्क गर्नेछौँ है। आजलाई हामी यति नै गर्छौँ। केही छ अरू तपाईँहरूको भने राख्न सक्नुहुन्छ, जिज्ञासाहरू केही छ भने। केही छ तपाईँहरूको साथीहरू, केही छ तपाईँहरूको?
Otis.com. Learn anywhere, anytime.
Hello and नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ otis.com को भिडियो क्लासमा। आज म तपाईहरूलाई अड वान आउट, नमिल्ने चित्र पहिचान गर्ने भन्ने टपिक्समा पार्ट 2 लिएर उपस्थित भएको छु। अब हेरौँ आज हाम्रो टपिक्समा बसेर केही पहिला छलफल गरौँ। नमिल्ने फरक चित्र पहिचान गर्नुहोस्। यसमा हामीलाई चारवटा चित्र दिएको हुन्छ। चारवटा चित्र मध्ये कुन चाहिँ चित्र मिल्दैन हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ नमिल्नेलाई चाहिँ हामीले पत्ता लगाउनुपर्छ, पहिचान गर्नुपर्छ। आउनुहोस् हेरौँ, छलफल गरौँ। प्रश्न नम्बर 1 बाट दिएको चित्र मध्ये नमिल्ने फरक चित्र पहिचान गर्नुहोस्। अब यो एबिसिडीमा कुन चाहिँ मिल्दैन त हेरौँ है त। अब आफू जस्तै चित्र हेर्नुहोस् है, आफू जस्तै चित्र भित्र बसेको छ, यसको जोइनिङ पोइन्ट कर्नरबाट के भएको छ, यसरी काटिएको छ। यो पनि ठिक छ, यो पनि ठिक छ, यो चित्र पनि ठिक छ। यसको जोइनिङ पोइन्टबाट काटिनु पर्ने ठाउँबाट बिचबाट काटिएको छ, त्यसैले गलत कुन भइदियो, सी भइदियो। हेर्नुहोस् है, हाम्रो एन्सर चाहिँ के भइदियो भन्दाखेरि, हाम्रो एन्सर चाहिँ के भइदियो भन्दाखेरि, हाम्रो एन्सर चाहिँ के भइदियो भन्दाखेरि सी भइदियो। आफू जस्तै चित्र भित्र हुनु पर्यो, त्यसको कुनाबाट कुना कुनामा लाइनिङले जोडिनु पर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ पनि जोडिएको छ, सेम चित्र छ, जोडिएको छ, जोडिएको छ, यसको पनि कर्नरबाट ट्याक्क ट्याक्क जोडिएको छ, यसको पनि ठिक छ, कर्नरबाट के भएको छ, जोडिएको छ। अब यसको कर्नरबाट जोडिएको छ छैन, त्यसैले एन्सर के भइदियो, सी भइदियो। अब जाउँ 2 नम्बरमा। तीनवटा सर्कलहरू खप्टिएको छ हैन, तिनैवटा सर्कलहरू खप्टिएको छ। यो ए नम्बरमा चाहिँ यो दुईटाको कमन छ, यो पनि दुईटालाई मात्र टच भएको छ डट राख्दा।
यसको पनि दुई ठाउँमा मात्रै टच भएको छ, दुईवटा सर्कलमा मात्रै कमन छ, तर डीमा मात्रै यो डटले है, यो डटले तिनैवटालाई के भएको छ, छोएको छ भनेपछि गलत कुन भइदियो भन्दाखेरि डी भइदियो। एन्सर के भइदियो? डी भइदियो। ओके, अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। हेरौँ है त नेक्स्ट क्वेसन नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 तर्फ जाउँ है त। ल, अब 3 नम्बरमा हेरौँ है त। 3 नम्बरमा यो भी सेपमा, यो उल्टो भी सेपमा हेरौँ है, यो चुच्चो र यो चुच्चो के छ? फरक फरक, अपोजिट। ओपिपी भनेको अपोजिट है, मैले सर्टकटमा लेख्थेँ, अपोजिटतर्फ फर्किएको छ। अब यो एरो र यो एरो पनि अपोजिटतर्फ फर्केको छ, यो एरो र अर्को एरो पनि के छ? अपोजिटतर्फ फर्केको छ। डी नम्बरमा यो चुच्चोहरू एकैतर्फ फर्केको छ, एकैतर्फ फर्केको छ भनेपछि एन्सर के आइदियो? डी आइदियो। सबै चुच्चोहरू फरक फरक, opposite, right left right left फर्किनु पर्ने ठाउँमा डी नम्बरको चित्र एकैतर्फ फर्किएको छ, त्यसैले गलत कुन भइदियो? डी भइदियो। अब जाउँ प्रश्न नम्बर 4 तर्फ। 4मा हेरौँ। तपाईँहरू कन्फ्युजनमा पर्नु होला, एकदमै ध्यान दिउँ है यसमा। यो बाहिर कतिवटा लाइन छ?
ल साथीहरूलाई मैले डेमो भिडियो देखाएको थिएँ। यस्तै तपाईँहरूले रेकर्डेड भिडियो क्लास पढ्न चाहेमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, अथवा फर्म तपाईँहरूले लिङ्क च्याट सेक्सनमा फर्म राखिदिएको छ, त्यो फर्ममा तपाईँहरूले क्लिक गर्न पनि सक्नुहुन्छ है। त्यो फर्ममा क्लिक गरेर तपाईँहरू सहभागी हुन पनि सक्नुहुन्छ। ल मैले यति कुरा राखेँ, यहाँहरूलाई फर्म भरिदिनु होला। फर्म भर्नको लागि मैले तपाईँहरूलाई 30 सेकेन्डको समय दिएँ, फर्म भरिदिनु होला। लिङ्कमा हामीले तपाईँहरूलाई फर्म राखिदिएको छ है, त्यो फर्म भरिदिनु होला। ल हस्, सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद। भोलि तपाईँहरू यही जुम आइडी र पासवर्डबाट 8 बजे जोडिनु होला है, 8 बजे जोडिनु होला र कक्षा लिनु होला। कक्षा लिएर तपाईँहरू आफ्नो अध्ययन अगाडि बढाउनु होला। सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको लागि हामी छुट्टिन्छौँ। शुभरात्रि, नमस्कार।